हुन गइरहेको छ।
किनकि यो क्षेत्रवासीले आज एक हिसाबले चाहिँ गोर्खाल्यान्डै पाएको जतिकै भनेर चाहिँ ब्रिजको नाम पनि गोर्खाल्यान्डै हो।
हाम्रो महोत्सवको ठाउँमा आगमन हुन गइरहेको छ।
अनि एकदमै खुसी छु, क्षेत्रवासीलाई बधाई शुभकामना सँगसँगै धन्यवाद पनि दिन चाहन्छु कि प्रशासनको दबावलाई पर सार्दै भए पनि उहाँहरूले आज आफ्नो निम्ति होइन, क्षेत्रको निम्ति एउटा ब्रिज तयार पार्नु भएको छ।
त्यसर्थ हामी जति पनि अहिले आज यो सांस्कृतिक कार्यक्रमहरू पुगिरहेको छ हाम्रो यसबाट तर्फबाट र यो कार्यक्रम अब यही समाप्त गर्नेछौँ र अब त्यही ठाउँमा हाम्रो रोडको उपस्थित भएर यो गोर्खाल्यान्ड हाम्रो सरमा
अरूले देख्दा ब्रिज सानो कुरो होला, तर यो क्षेत्रवासीको लागि चाहिँ धेरै ठुलो कुरो हो। ब्रिज कस्तो हो भनेर हामीलाई थाहा छ, किनकि
भूमि उद्घाटन गइरहेको छौँ र त्यसमा सांस्कृतिक कार्यक्रमहरू भइरहेको अवस्था हाम्रो भोइस अफ नेपाल सिजन
यो जुन एउटा काठको ब्रिज, पुरानो ब्रिज देख्नु हुँदैछ होइन, यो ब्रिजबाट कुनै पनि दुर्घटना हुने सम्भावना एकदमै प्रबल थियो। तर आज त्यो ब्रिज बनिसकेपछि त्यो दुर्घटना हुने सम्भावना पनि एकदम हराएर गयो भनौँ न।
नेपाल आइडल सिजन 6 का रनर अप हाम्रो भाइ
त्यसैले
भरतजी, एउटा कुरा सोधिहालेँ है, तपाईँले प्रशासनिक दबाउ भन्नुभयो सुरुमा है, प्रशासनिक दबाउ त पुरै आएको हामीले पनि देख्यौँ है, कसरी झेल्नु भयो अनि फेरि कसरी अनुमति भयो?
कबीर घाती उहाँको आगमन भइसकेको छ। त्यसर्थ साथसाथै हाम्रो सुनिल घिसिङ
फेरि
अब एउटा यस्तो हुन्छ, हेर्नुहोस् है, अनुमति दिँदैन नि, अनुमति दिँदैन हेर्नुहोस्,
भाइको पनि उपस्थिति रहनेछ। अहिले धेरै
अनुमति बिनै बनाउनु
तर अनुमति बिनै बनायो हामीले।
उपस्थिति रहनेछ भने अब केही क्षणमा हाम्रो महोत्सवको उहाँको आगमनप्रति उपयुक्त कार्यक्रम हामी यता
आवश्यकता मलाई छ, आवश्यकता मलाई छ, चौकीमा बस्नेलाई होइन नि त। आवश्यकता यहाँको पब्लिकलाई छ, अनि बिडिओलाई, डिएमलाई, यहाँको कुनै पनि पुलिस अफिसरलाई होइन नि त। आवश्यकता जसलाई छ, मलाई भोक लाग्दा लिगल इलिगल हेर्दिनँ नि।
सबैजना जतिजना आउनुभएको छ तपाईँहरूलाई जानकारी गराउनको निम्ति, तपाईँहरूको निम्ति चिया कफीहरू खाजा व्यवस्था मिलाएका छौँ।
मेरो छोरा भोकै छ, मेरो छोरा नाङ्गै छ, मेरो छोराले शिक्षा पाएन, मेरो छोराले सुविधा पाएन भने म कहाँ लिगल इलिगल हेर्दैन नि।
तपाईँहरू सबैजनाले चिया खाजा लिइदिनुहुन्छ निम्ति अनुरोध गर्दछु।
उहाँहरूले हामीले गऱ्यौँ, लिगली गऱ्यौँ कि इलिगली गऱ्यौँ, तर गऱ्यो नि त। अनि हामी इलिगल छौँ भनेदेखि उनीहरूले गर्नु पर्यो नि, किन गर्दैन, किन गर्दैन भने प्रशासन चाहिँ जनताको हक र अधिकार दिलाउनुको निम्ति, सरकार जनताको हक र अधिकार दिलाउनु जनताको हितको लागि हो कि उहाँहरूलाई उल्टा प्रशासनिक दबाव दिनु, उनीहरूलाई नै दुनियाँभरको शास्ति दिनुको लागि त होइन नि त। यो भारत देश जति त्यो चौकीमा बस्नेको हो त्यति नै हाम्रो हो। जति उसले अधिकार जताएर मेरो भन्छ भनेदेखि त्यति नै यो भारतवर्ष मेरो पनि हो नि त। नागरिक हो नि, नागरिकको सुरक्षा दिनुपर्ने यहाँनिर हेर्नुहोस्, यहाँनिर सुरक्षा दिनुपर्ने प्रशासनले, तर के भयो, उल्टा मुद्दै मुद्दा मुद्दै मुद्दा, तैपनि सक्सेस भयो।
विशेष जोगुलाबाट आउनुभएको याक्छेन याल्मो जानकारी
त्यसैले म भन्छु यो पुल चाहिँ यो क्षेत्रवासीको निम्ति नि यति महत्त्वपूर्ण हो कि भोलिको दिनमा चाहिँ के हुन्छ भने यो क्षेत्रवासीले गर्वसँग आफ्नो छोराछोरीलाई, नाता नातिलाई भन्न सक्छ कि यो ब्रिज हामीले बनाएको, हामीले बनाएको।
याक्छेन याल्मो जोगुलाबाट आउनुभएको साथीहरू आगमन गरिरहेको।
तपाईँले यो ब्रिजलाई गोर्खाल्यान्ड नै नामाकरण किन गर्नुभयो? फेरि इङ्ग्लिसमा लेखेको रहेछ, नेपालीमा लेखिदिए त कसो हुन्छ?
गोर्खाल्यान्ड शब्द नै इङ्ग्लिसमा हो नि होइन, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खा स्थान कुनै हुन सक्थ्यो नि त।
नेपालीमा पनि लेख्न सक्छ।
जसले यो नामकरण गर्यो नि, अब यो गलत, यदि गोर्खाल्यान्ड शब्द यहाँनिर यो इङ्ग्लिसमा लेखेको गलत हो भने यो गोर्खाल्यान्ड शब्द नै गलत हो भन्छु म। हेर्नुहोस्, यो चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। गोर्खाल्यान्ड होइन, गोर्खा स्थान हुनुपर्ने हो।
राख्ने यसको पृष्ठभूमि चाहिँ के होला?
हामी सिधा सिधी भन्छौँ, हेर्नुहोस् है, यदि जनताले चाह्यो भने जनताको अगाडि कुनै देशमा देशको कसै कुनै सिस्टमले रोक्न सक्दैन। यदि यहाँ जुन जनताले चाहिँ जुन दृढ सङ्कल्प देखाएर यो ब्रिज बनायो नि, यदि दार्जिलिङको जनताले, पहाडे जनताले त्यही सङ्कल्प गरेर चाहिँ दृढ सङ्कल्पको साथमा अगाडि बढ्यो भनेदेखि गोर्खाल्यान्ड पनि निर्माण हुन्छ, किन हुँदैन?
भनेपछि यो सूचकको रूपमा राख्नु भएको, कति सूचकको रूपमा राख्नु भएको?
हामी होइन त्यो भन्छौँ नि, हामी एउटा यो एउटा प्रेरणाको स्रोत
तपाईँहरूले यो आफ्नो जुन चाहिँ डिमान्ड छ छुट्टै राज्य गोर्खाल्यान्ड, यसलाई अलिकति प्रिजर्भ गरेर राखेको जस्तो।
होइन, सिधा सिधी हो कि। हाम्रो एउटा कुरो हेर्नुहोस् है, गोर्खाल्यान्ड भन्ने कुरो चाहिँ दार्जिलिङवासीको जन्मसिद्ध अधिकार हो, जन्मसिद्ध अधिकार हो, तर हनन भइरहेको छ। हनन कसले गर्दैछ भन्दाखेरि चाहिँ नि, हेर्नुहोस् है, मैले अघि यहाँ पनि भन्दै थिएँ, आज हाम्रो दार्जिलिङको पहाडेहरू गोर्खा समुदाय दुई तीन पङ्क्ति भएर बाटिएर काम गर्दैछौँ नि। त्यहाँनिर एउटा पङ्क्ति कस्तो छ भन्दाखेरि राज्य सरकार मिलेर हामी राज्यसँग मिलेर विकास गर्छौँ, तर विकास त देखिहाल्नु भयो, आज जनताले ब्रिज बनाउनु पर्नेछ। अनि जो केन्द्रसँग मिल्दैछ उनीहरूले भन्दैछ हाम्रो अहिले त गोर्खाल्यान्ड भन्नु पनि छोड्यो उहाँहरूले, हेर्नुहोस् है, छोड्यो है। आज हामी मात्रै हो विपक्षमा बसेर कमसेकम गोर्खाल्यान्ड त शब्द उच्चारण त गर्दैछौँ। यो कुरा याद गर्नु, जसले चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भनेर चारपल्ट एमपी लग्यो, उनीहरूले गोर्खाल्यान्ड भन्नु छोड्यो। अब उनीहरूले त के भन्दैछ, एकदम स्थायी समाधान, घरि बिटिआर, घरि जिटिआर, घरि कुनै के जाति के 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 कोही को सिक्स सिड्युल कुनै के। अब हेर्नुहोस् त, गोर्खाल्यान्डको नाममा भोट जितेर जाने एमएलएहरूले आज सिक्स सिड्युलको कुनै के कुनै के भन्ने मनाउँदैछ।
तर सङ्घर्ष त गरिरहेको छ नि, तर भरतजी त्यसलाई अब यसलाई गलत भन्नु पनि मिलेन नि।
मैले चाहिँ सङ्घर्ष देखेको छुइनँ, मैले सङ्घर्ष देखेको होइन, मैले सङ्घर्ष देखेको छुइनँ।
जस्तो कि जब अब दिनेकै अब मन भएन भने, जब कि केन्द्रको मनै भएन भने त अब यताबाट सङ्घर्ष गरिरहेको चाहिँ देखिरहेको छ।
हेर्नुहोस्,
जस्तो कि अब इन्टरलोकेटरको कुराहरू छ, अहिले नियुक्ति भइरहेको छ,
मलाई चाहिँ होइन, कहाँ गयो इन्टरभ्यू त भन्नुहोस् त, कहाँ छ?
नियुक्ति भएको खै? नियुक्ति पत्र नदेखाउनेले, देखाउनु नसक्नेले गोर्खाल्यान्ड दिन्छ? दिन्छ? यो प्रश्न हेर्नु ठुलो कुरो है। उनीहरूले नियुक्ति पत्र त लुकाएर राख्दैछ होइन?
होइन, पत्र किन देखाउनु?
अनि होइन, उहाँहरूको कुनै पनि अफिसियल होइन, उनीहरूले
पत्र त देखाउने कुनै औचित्य छैन नि। जब दार्जिलिङ पहाडको नेताहरू, जब दार्जिलिङ पहाडको जुन पोलिटिकल एन्टिटिजहरू छ, दार्जिलिङ पहाडको जनता पनि खासै गोर्खाल्यान्ड इन्ट्रेस्टेड छैन नि, किनभने त विगतको दिनहरूमा नेताहरूले त आफ्नो बेहोरा देखाएको मात्रै थियो।
कुनै सरकारी होइन, कुनै सरकारी
अब जनताले कसरी देख्यो?
होइन,
अब सेन्ट्रलले पनि किन चाहिँ कुन चाहिँ आधारमा चाहिँ गोर्खाल्यान्ड दियोस्?
भन्नु खोजेको मैले यही हो। हेर्नुहोस् है, यहाँनिर भन्नु खोजेको चाहिँ म यही भन्दैछु त, हाम्रो गोर्खाहरू नि पङ्क्ति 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 भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के हुँदैछ भने नेताहरूले त बेहोरा देखाउँदैछ त। अनि नेताले मात्र होइन कि यहाँनिर खासै हो भनेदेखि हामी जनता पनि एकदम मैले देख्दाखेरि शिक्षित चाहिँ छ तर सचेत छैन जस्तो लाग्छ मलाई।
सचेत किन नभएको?
सचेत किन छैन भन्दाखेरि हेर्नु,
घरको बाउ नै ठिक छैन भने कसरी जनताले
यही मैले भन्नु चाहिँ हेर्नु के भयो भन्दा जनता सचेत छैन। मैले किन भनेको भन्दाखेरि साँच्चै उनीहरूले चाहिँ नि हेर्नुहोस् है, नेतामाथि निर्भर छ नि त। म मेरो अधिकारको लागि चाहिँ म लड्नु पर्ने कि नेता लड्छ?
तपाईँले भन्नुभयो पङ्क्ति पङ्क्तिमा छ, विभाजन छ भन्नुभयो है, तर सर्वदलीय बैठक पनि हिजो अस्ति बोलाएको थियो, त्यसमा आइटिसी पनि गएन नि।
यो मैले भन्दै थिएँ त, गोर्खाल्यान्डको लागि राख्नुहोस् न, अनि गोर्खाल्यान्डको लागि बोलाउनु पर्यो नि त होइन?
जब जाने त एकताको निम्ति पहल त्यहाँ त जानुपर्ने हो नि तपाईँले पनि।
उनीहरू होइन होइन, जातिको एकताको निम्ति होइन। उहाँहरूले के भन्दै थियो, उहाँहरूको मुद्दा के छ? बिटिआर, जिटिआर होइन त। जिटिआरको लागि हुन्छ हामी किन त्यो सभामा जाने? गोर्खाल्यान्डको लागि बोलाउनुहोस् न हामीलाई, गोर्खाल्यान्डको लागि
यो गोर्खाल्यान्डको घोडामा चढ्नेहरू चाहिँ अब तपाईँलाई लाग्छ होला यिनीहरूले केही न केही व्यवस्थामै सेटलमेन्ट गर्छ जस्तो भयो,
गर्छ। सिधा सिधै व्यवस्थाको त कुरा गर, गोर्खाल्यान्ड त भन्नु त छोडिसक्यो होइन र?
त्यस कारण नगएको।
होइन, हामी गोर्खाल्यान्डको लागि हो भनेदेखि भोलिको दिनमा यदि कुनै सङ्घ संस्थाले पनि निम्ति आएर गोर्खाल्यान्डको आन्दोलन गर्नुपर्छ, कसरी हुन्छ आन्दोलन तयार गरौँ, म यसको रूपरेखा तयार पारौँ भनेर हामीलाई बोलाउँछ भने हामी जान्छौँ नि
तपाईँहरू त्यसै राज्य गोर्खाल्यान्डमा मुद्दामा मात्रै जाने हो। नेताहरू त भन्दै थियो हाम्रो मान्छेहरू मरिसक्यो, केही न केही गर्नुपर्ने थियो, त्यसले गर्दा हामीले चिठी लेख्यो। उनीहरूलाई थाहै थिएन आन्दोलनमा के के हुन्छ, मान्छे मर्छ के मर्छ, खानेकुरा हुँदैन, उनीहरूलाई थाहै थिएन। अन्त लास्टमा गएर सेटलमेन्ट गर्ने नेताहरू रहेछ, कसरी आन्दोलन गर्नुहुन्छ, सेक्रिफाइस कसरी दिनुहुन्छ?
होइन? आन्दोलन हेर्नु न, आन्दोलन यस्तो हो नि, तपाईँहरूले भन्दैछ आन्दोलन होइन, देखेर त खासै भने हामीले देखिरहेको छौँ कि यहाँनिर हेर्नु, यहाँनिर एउटा कुरो छ नि तपाईँको, जुन जुन आन्दोलन हुँदैछ नि, म चाहिँ के भन्छु भने आन्दोलन साँच्चै हामीले गरेको हो, 17को आन्दोलन साँच्चै हामीले गरेको हो के त?
जङ्गलतिर टाक लाग्ने नेताहरू त देख्नु भएको छ त। आत्मसमर्पण गर्ने
कतै यो सरकार प्रायोजित थिएन, शङ्का लाग्छ कता कता। किनकि जनतालाई सडकमा छोडिराखेर नेता टाप, दुई तिनजना नेता गएर फेरि चेयरम्यान भएर आउने, रातो बत्ती निलो बत्ती ल्याएर अगाडि पछाडि करोडौँ पैसा। आज हेर्नुहोस् त 17मा के थियो, यहाँ दुई तिनजना नेताहरूको हामीले जति जुत्ता पनि लाउँथेन लु भनौँ भनेदेखि अहिले चप्पल पनि उनीहरूलाई ब्रान्डेड चाहिन्छ
श्रीमान हजुरहरूको भइसकेको जानकारी भइसक्यो।
तपाईँहरूले त यो जुन चाहिँ हामी यहाँ मिडियाबाट देख्दैछौँ नि, जुन चाहिँ माङ छ यसलाई
लेख्ने।
तपाईँहरूको आफ्नो
काहीँ न काहीँ तपाईँहरूले प्रिजर्भ राख्ने कार्य गरेको मात्रै देख्दैछौँ है।
पुल निर्माण समितिबाट हुनुभएका नारी शक्तिका
तर काहीँ न काहीँ तपाईँहरूले गोर्खाको लागि है सबैजना मिलेर एउटा सङ्घ गर्ने जग्गा नै काहीँ पनि
नारी शक्तिका दिदी
होइन
देख्दैनौँ नि।
बहिनीहरू तपाईँहरूले तयार भएर बसिदिने अनुरोध गर्दछु।
गर्नुपर्छ, तर कस्तो भनेदेखि नि त्यो ढुङ्गा हान्ने, सरकारी सम्पत्ति भन्दै आफ्नै सम्पत्ति जलाउने, अनि AK-47 को अगाडि क्याटिस बोकेर जाने आन्दोलन चाहिँ गर्नु हुँदैन।
र खाना वितरणमा जसले अघि भाषण दिनुभएको छ श्री सागर गुरु, तपाईँ जहाँ पनि खाना बाँड्ने परेको जग्गामा तपाईँ गएर खाना वितरणको निम्ति तपाईँहरू तयार भइदिनु होला।
अहिले हामीले के भन्दैछ, कति अहिले मलाई कतिजनाले प्रश्न गर्दाखेरि तपाईँहरूको एक वर्ष भइसक्यो अब केन्द्रीय समिति किन बन्दैन भन्दाखेरि हामी लिडर होइन भन्दैछ। हामी लिडर होइन, हामी अहिले पनि के गर्दैछौँ, जनतालाई अहिले पनि सचेत गराउने काम मात्रै गर्दैछौँ।
र यसरी नै सुमन तपाईँलाई पनि कृपया हामी अनुरोध गर्दछौँ, खाना वितरण हुने जग्गामा यहाँनिर व्यवस्था भइरहेछ, त्यहाँ गएर तपाईँ पनि अब खाना वितरणको निम्ति तयार भइदिनु होला।
अनि हामी अझै हाम्रो क्षेत्रमा भएको बुद्धिजीवीहरूलाई अगाडि आउनुहोस् भन्दैछौँ, अगाडि आउनुहोस्। आज म बिजनबारी ब्लक कमिटी ब्लकको कोअर्डिनेटर हो, त्यसको मतलब चाहिँ म लिडर होइन।
र यसरी नै मन्दिप सुब्बा, तपाईँलाई पनि हामी खाना वितरण गर्ने स्थानमा तपाईँको निम्ति हामी वहाँ आफ्नो कार्यभार पहिले छुटाइसकेका छौँ, तपाईँलाई पनि हामी अनुरोध गर्दछौँ।
हाम्रो चाहिँ के छ भने कोअर्डिनेटर हुने बित्तिकै अब भोलि मैले प्रेसिडेन्टसिप पाउनुपर्छ, हेर्नुहोस् म प्रेसिडेन्ट हुनुपर्छ होइन। हामी भन्दा राम्रो व्यक्तिहरूलाई पर्खिरहेको छौँ कि आउनुहोस् र म कोअर्डिनेटरबाट छोडेर चाहिँ तपाईँलाई चेयरम्यान प्रेसिडेन्ट बनाउँछु भन्ने।
यसरी नै श्री भानु राई, तपाईँलाई पनि अनुरोध गर्दछौँ,
हेर्नु, हामी सत्तामा गएर हामी चौकीमा बसेर हामी नै पार्टीको पनि चौकी ओगट्ने होइन।
जहाँ खाना
हजुर, मुद्दामा आउन है, जुन चाहिँ आज ब्रिज बनिएको छ है, तुमसुम र सामरिकलाई जोड्ने जुन चाहिँ ऐतिहासिक ब्रिज बनियो, यहाँको जनतालाई कस्तो प्रकारको सहयोग मिल्छ जस्तो लाग्छ अनि यहाँहरूलाई तपाईँको तर्फबाट के चाहिँ मेसेज दिन चाहनुहुन्छ?
तयार गर्दैछौँ वहाँ गएर अब खाना वितरणको निम्ति तयार भइदिनु होला। अब हामी लगत्तै यो पुल उद्घाटनको विधिवत उद्घाटन गरे पश्चात हामी हाम्रो अघिको कार्यक्रम सम्पन्न गर्न जाँदैछौँ।
अब म्यासेज त म यहाँकोलाई मात्र होइन, म सम्पूर्ण दार्जिलिङलाई नै भन्न चाहन्छु कि अधिकारको निम्ति अर्कोले खोजिदिन्छ, अर्कोले सोधिदिन्छ, नेताले खोजेर ठिक्कै ल्याइदिन्छ भन्ने सोच हटाउनुहोस्।
र स्थानीय नानीहरू तथा स्थानीय कलाकारहरूलाई मञ्चमा
आफ्नो हक र अधिकारको निम्ति तपाईँहरू अगाडि आउनुहोस्।
अघि आइदिने अनुरोध सँगै पुनः हामी हाम्रो कार्यक्रम
अगाडि आएर तपाईँहरूले आफ्नो लागि आफै बोल्नुहोस्। हेर्नुहोस्, आज म किन यो सब भन्दैछु भन्दाखेरि हेर्नुहोस्, भर्खरै मात्र हामीले पुलबिजनबारी ब्लकमा गएर डिजास्टरमा घोटला भएको होइन हामीले प्रकाशित पार्यौँ।
सम्पन्न हुनेछ। भैरवी तालबाट सेमिफाइनलिस्ट लक्ष्मीदेव पारा Thank you, गर्छौँ।
अनि आज के हुँदैछ भन्दा चारपट्टिबाट फोन आउँछ, हाम्रो पनि पैसा पसेन, आइदिनुहोस् न, हाम्रोमा पनि बोलिदिनु।
यसरी नै भोइस अफ नेपाल
म कहाँ कहाँ पुग्न सक्छु हेर्नु? 23वटा ग्राम पञ्चायत त पुल बिजनबारी ब्लकमा मात्रै छ।
का कलाकार श्री अभिनय उहाँलाई पनि आजको यस कार्यक्रममा सहभागी बनाउनेछौँ।
23वटा ग्राम पञ्चायत त जान सकेको छुइनँ भने हरेक वार्डमा त पुग्न सक्दिनँ, हरेकको घरमा पुग्न सक्दिनँ।
र त्यस पश्चात हामी शुभ हामीले घोषणा गरेको अनुसार शुभ प्रस्तुति हुनेछ भने
अनि हामी जब आवाज उठाउँछौँ त्यति बेला चाहिँ जनताले आफ्नो अधिकारको लागि आफै बोल्नुहोस् न, नाम लुकाइदिनुहोस् भन्छ। अब जनता पनि एउटा कुरो चाहिँ म भन्छु हेर्नु, जनतालाई पनि विशेष गरेर चाहिँ हामी पनि बाँदर जस्तो नहौँ। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ परिवार पाल्नुको लागि, परिवार धान्नुको निम्ति हामी आफै खेती गरौँ, हामी खेती गरौँ न।
25औं वर्षगाँठ मनाइरहेका, 25औं वर्षगाँठ मनाइरहेका मन्त्र ब्यान्डका आजको यो समर्पण उहाँलाई समर्पण गर्दै यो मञ्चले उहाँका गीतहरूलाई प्रस्तुत गर्नका निम्ति हामीले मन्त्र ब्यान्डको गीतहरू दिएर
अनि फलिसकेपछि त्यो आफ्नो पसिना बगाएको फल परिवारसँगै बसेर खाउँ। हेर्नु, तर यहाँ चाहिँ हामी पनि कस्तो भने बाँदर जस्तो अर्कोले रोपेको सुन्तला फलिसकेर पाक्दा मात्रै खानु जाने त बाँदर भयो नि त।
हामी उपस्थित हुनेछौँ।
अनि हामी जनता पनि कस्तो भयौँ भन्दाखेरि चाहिँ अधिकार चाहिँ चाहिए नि, तर अर्कोले खोजेर ल्याइदिनु पर्ने, अधिकारको निम्ति नलड्ने।
र यसरी पनि हामीले छुट्याएका छौँ। र वर्तमान अहिले घरघरै आजको भारतले अवस्था, धार्मिक अवस्थामा एकअर्काका गीतहरूले मन्त्र ब्यान्डलाई आफ्नो प्रस्तुति दिएर उहाँहरूले 25औं वर्षगाँठ मनाइरहेको जानकारी भएको हुँदा उहाँका समर्पण ब्यान्डले हामीले वर्षहरू हामीलाई
म त्यो भन्छु, अधिकारको निम्ति लड्नुहोस्। अनि यो क्षेत्रवासीलाई पनि म भन्छु, जसरी तपाईँहरूले यहाँनिर यो ब्रिजको निम्ति, यो ब्रिज बनाउनुको निम्ति प्रशासनसँग लड्नुभयो अनि सक्सेस पनि हुनुभयो, त्यसरी नै एकबद्ध भएर राजनीति अलिकति पर सार्नुहोस्। पार्टी होला अलग अलग होला, समाज अलग अलग होला, तर जति बेला जनताको हक र अधिकार आउँछ भनेदेखि, कुरा आउँछ भनेदेखि त्यति बेला एक भएर कुरा उठाउनु।
भएको हुनाले हामी मन्त्र ब्यान्डको कतिवटा कार्यक्रमहरू
म त अहिले भन्छु त, म मेरो लिडरलाई भन्छु, म भाषणमै पनि भन्ने गर्छु, सिधै पनि भन्ने गर्छु, हेर्नुहोस् तपाईँले काम राम्रो गर्नु हुँदैछ, जनताको हित र हकको लागि लड्नु हुँदैछ, आफूले सयौँ चोट सहेर पनि हेर्नु, आज हाम्रो लिडरको घरि कुनै के गरिदिन्छ, घरि के गरिदिन्छ, एसपीले कुनै कतिवटा केस हालेर घरि डल्लै तिम्रो दोकानको लाइसेन्स सिज गरिदिन्छु भन्ने धम्की आइरहेको छ र पनि उहाँले जनताको सेवा गर्नु त छोडेको छैन नि त।
उहाँलाई समर्पण गर्ने गरेका छौँ। र म विशेष भोलिन्टियर भाइहरू, खानाको भोलिन्टियर भाइहरू, यहाँहरूलाई सागर गुरुङ, सागर गुरुङ, इन्द्र गुरुङ, मन्त्री र भातुराईलाई खाना वितरण गर्ने जग्गामा लगेर अनुरोध गर्दछु। खाना वितरण भइरहेको जग्गामा लगिदिन अनुरोध गर्दछु।
तर म उहाँलाई भन्छु, तपाईँले जसरी तपाईँले सेवा गर्नु हुँदैछ, म व्यक्तिगत रूपमा आन्तरिक हृदयबाट तपाईँको साथ भन्छु।
र अब पुनः कार्यक्रमको निम्ति, सांस्कृतिक कार्यक्रमको निम्ति सबै ज्ञान गर्नुहुने
तर जुन दिन जनविरोधी काम सुरु गर्नुहुन्छ त्यो दिन फेरि एकपल्ट, दुईपल्ट, तिनपल्ट टेबलमा विरोध गर्छु।
कार्यक्रम सञ्चालक श्री अमित उहाँलाई आफ्नो सफलताका निम्ति गजब उहाँलाई आफ्ना
टेबलमा विरोध गर्दा मिल्दैन भनेदेखि पार्टी छोडेर अर्को पार्टीमा गएर विरोध गर्छु। कतिजनाले भन्छ नि पार्टी छोड्छ, छोड्छु नि अन्त। भोलिको दिनमा आज मैले भ्रष्टाचार विरुद्ध ठाउँ ठाउँमा गएर भिडियो बनाउने अनि आइजिजिएफले खाँदाखेरि चाहिँ म चुप लागेर राम्रो दाजु मलाई पनि दिनुहोस् भन्नु कि आवाज उठाउनु पर्ने त, त्यति बेला चाहिँ म विरोध गर्छु भनेर मुखेर भन्छु।
दाजु, अन्तिम प्रश्न राख्न चाहन्छु है।
ल
जसरी पहाडमा अहिले घडी एउटा कम्पनी चलिरहेको छ भन्ने जुन चाहिँ न्यारेटिभ पनि बिल्ड भइरहेको छ नि, यो कम्पनीमा तपाईँहरू नरहे तापनि, यो कम्पनी नचलाए तापनि एउटा मतलब पोलिटिकली हेर्नु भने एउटा है जुन चाहिँ तपाईँहरूको फाउन्डेसन छ है, यस्तो डरलाग्दो कार्य यदि गर्नु सक्नुहुन्छ भने कम्पनी चलायो भने चाहिँ कसो गर्नु सक्नुहुन्छ?
अब हेर्नुहोस् है, हामी कम्पनी चलाउने सोच भएको व्यक्ति नै हो एक नम्बर कुरा चाहिँ। अनि कम्पनी चलाउँदा के के हुन्छ भन्ने कुरो हामी त्यसलाई बुझ्दैनौँ हेर्नु। तर एउटा कुरो चाहिँ सिधा सिधै भन्छु, भोलिको दिनमा हामी चुनाव भन्नु खोजेको हो, सत्ता चुनाव चियो चौकी भन्नु त हो। अनि सत्ता चौकी चुनावको कुरा आउँछ भने त हाई स्कुलको त्यो म्यानेजिङ कमिटीको चुनाव पनि छोड्दैनौँ हामी। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, अनि अब हामीले विरोध चाहिँ गर्ने, फेरि चोर्यो भनेर भक्कु गाली चाहिँ गर्ने, फेरि थैली चाहिँ चोरकै अगाडि राखिदिने त भएन नि त। जबसम्म गोर्खाल्याण्ड हुँदैन तबसम्म चाहिँ के आइजिजिएफले चुनाव नलड्नु भन्नु। अनि यदि भोलिको दिनमा साँच्चै हामीले पञ्चायतदेखि लिएर स्कुलदेखि लिएर सम्पूर्ण चुनावहरूमा आइजिजिएफ छ भने हेर्नुहोस् न के के हुँदो रहेछ हेर्नुहोस्। अनि आज रातारात आइजिजिएफको लिडरहरूको गाडी बढ्छ भने फेरि त्यति बेला भारतले के गर्छ त्यो पनि हेर्नुहोस्, हेर्नु त्यो पनि हेर्नुहोस्, पर्खिनुहोस् न, समय सबैभन्दा बलवान छ। हेर्नुहोस्, आज मैले भने मुखैमा भन्दैछु नि त म मेरो नेतालाई त, मैले पछाडि अर्कोलाई गएर के तपाईँ ओ म त मेरो नेतालाई पनि छोड्दिनँ भनेर म मात्रै भयङ्कर हुनु खोजेको होइन नि, मैले मुखैमा भन्छु नेतालाई, अनि पार्टीबाट निष्कासित गर्छ भने गर, प्रमाणित हुन्छ पहिल्यैबाट प्लान रहेछ भनेर, होइन र?
हेलो, स्वर्गीय भरतपीठ लगायत आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण
अनि हामी सिधा सिधै, हामी चौकीको पछि छैनौँ, तर सिधा सिधै हामी हाई स्कुलको चुनाव पनि छोड्दैनौँ, यो चाहिँ सिधा।
हामीले आमन्त्रण गरेका कलाकार महोदय भोइस अफ नेपालका।